नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो, राज संस्थालाई राजनीतिमा तान्न कदापि हुँदैन। हाम्रो छिमेकी सिक्किममा के भयो हामीले बुझेका छौँ, नेताहरूले नै देशलाई छिमेकीमा बुझाइदिएको हामीलाई सबैलाई थाहा छ। धेरै कुराहरू गर्न सकिन्छ, तर यो संविधानभित्र बसेर सकिन्न। यो संविधानलाई खारिज गर्नु पर्यो, अन्तरिम संविधानलाई ल्याउनु पर्यो। बल्ल जेन्जीले उठाएको, जेन्जीले दिएको बलिदानका मागहरूलाई पुरा गर्नतिर हामी लक्षित हुन सक्छौँ। यो संविधानले कहाँबाट दिने? ऊ आफैले बन्देज गरेको छ। नेपाली जनताले र जेन्जीले त्यत्रो बलिदान गरे, त्यही व्यक्ति र त्यही पार्टीहरू फेरि सरकारमा आउने परिस्थिति बिस्तारै डेभलप हुँदैछ। त्यसकारणले यो राष्ट्रमा हामी सबैले बुझिसकेको छौँ कि राजा बिनाको प्रजातन्त्र यो राष्ट्रमा फलिफाप हुन सक्ने स्थिति छैन। 46 सालबाट अहिलेसम्म र 82-63बाट अहिलेसम्म हामीले यो प्रजातन्त्र र हामीले गणतन्त्रलाई भोगिसक्यौँ। त्यसको नतिजा नेपाल झन्झन गरिबीको रेखा मुनि खस्किँदैछ, बेरोजगारी बढ्दैछ, अनियमितता बढ्दैछ, भ्रष्टाचार हरेक ठाउँमा भ्रष्टाचार घुसिसकेको छ। अब यसको निकास के त? यसको समाधान भनेको कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र, जुन 19वटा विकसित देशहरूमध्ये 11वटा देशमा विभिन्न प्रकारका राज संस्थाहरू आजको दिनमा पनि विद्यमान छन्। हाम्रो यहाँ नरेटिभ के, भाष्य के प्रयोग हुन्छ भने पार्टीहरूले 21औं शताब्दीमा राजाको कुरा गरे भनेर ती 11वटा विकसित प्रजातान्त्रिक देशहरू राजालाई किन राखिरहेको छन् त? त्यत्रो एडभान्स कन्ट्रीहरू के कारण होला? बेलायतको राजालाई अस्ट्रेलिया र क्यानाडामा शुद्ध मान्छन्, के त्यहाँका जनताले आफ्नै राष्ट्रपति राख्न सक्थेनन्? प्रशासन चलाउने क्रममा, राज संस्था चलाउने क्रममा एब्सोल्युट मोनार्कीबाट लिएर कन्स्टिट्युसनल मोनार्कीसम्म राज संस्थाहरू यो विश्वमा अहिले पनि कायमै छन्। नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो, राज संस्थालाई राजनीतिमा तान्न कदापि हुँदैन। यो कुरा राजाले पनि बुझेको छ, यो कुरा हामीले पनि भन्दै आएको छौँ। तर अभिभावकीय भूमिका, घरमुलीको भूमिका, एउटा देशको मेयरको भूमिका, एउटा रक्षकको भूमिका राज संस्थाले यो विभिन्नतामा एक भएको एकताको देशलाई हजारौँ 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था चलिआएको हो र राज संस्था बिना यो देश अगाडि बढ्न सक्दैन, एक ठाउँमा उभिन सक्दैन, यसको अस्तित्वै गुमाउन सक्ने स्थिति बार बार पैदा हुने स्थिति छ। हाम्रो छिमेकी सिक्किममा के भयो हामीले बुझेका छौँ, नेताहरूले नै देशलाई छिमेकीमा बुझाइदिएको हामीलाई सबैलाई थाहा छ। हाम्रा देशका नेताहरूको क्वालिटी, उहाँहरूको क्षमता, योग्यताको विषयलाई अथवा उहाँको क्रियाकलाप, भ्रष्टाचार गर्ने बानी र गर्दै आएको यो भ्रष्टाचारको कुराहरूलाई लिएर भन्न सकिन्न। कुनै दिन हाम्रा नेताहरूले नि यो राष्ट्रलाई कहाँ बुझाइदिन्छन् भनेर। त्यस कारणले यो राष्ट्रलाई बचाइराख्नको लागि राज संस्था अनिवार्य छ भन्ने मूल्य र मान्यता हामीले बोकेको छौँ। यहाँ विभिन्न मैले जेन्जीको मागहरू, जेन्जी फर मोनार्कीहरूको मागदेखि अत्यन्तै सकारात्मक छन्। केही मागहरूको विषयमा गहन छलफल हुन बाँकी छ, गर्नुपर्छ। हाम्रो माटोलाई सुहाउने हो कि होइन, प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा आयो, त्यो हाम्रो माटोलाई सुहाउने हो कि होइन, विज्ञहरूलाई राखेर पनि आज हामीले ठ्याक्क केही भनिहाल्ने परिस्थिति छैन। नेपालको परिस्थिति, यहाँको समाज, यहाँको भौगोलिक स्थिति, जियोपोलिटिकल सिचुएसन, हाम्रो अगल बगलमा यत्रो ठुलो इकोनोमिक पावर हाउसहरू छन्, यी सबै कुरालाई हामीले सोचेर सम्झेर एउटा विज्ञ टोलीले यस्ता गम्भीर कुराहरूको पनि छलफल गरेर टुङ्गो लगाउँदा अझै राम्रो हुन्थ्यो। बाँकी अब धेरै मागहरू एकदमै अत्यन्तै छ। यो प्रदेश अर्थ न व्यर्थको भएको छ, उसले आफ्नो अस्तित्व जनताको माझ ल्याउन सकेको छैन। स्थानीय निकायहरू एकदमै राम्रो काम गरिरहेको छन्। अब मै दुई दुई पटक स्थानीय निकाय चलाएर आएको, यो देशलाई नै धानेर राखेको स्थानीय निकायले छ। तिनको सङ्ख्या धेरै भयो, त्यत्रो सङ्ख्या चाहिन्न, 50% गर्दै हुन्छ, अधिकार धेरै दिने। यति धेरै सांसदहरू चाहिन्न यो देशमा, 275 सांसद चाहिन्न, 100 115 भए पुग्छ। हाम्रो अप्पर हाउसलाई समानुपातिक गरे हुन्छ। धेरै कुराहरू गर्न सकिन्छ, तर यो संविधानभित्र बसेर सकिन्न। यो संविधानलाई खारिज गर्नु पर्यो, अन्तरिम संविधानलाई ल्याउनु पर्यो। बल्ल जेन्जीले उठाएको, जेन्जीले दिएको बलिदानका मागहरूलाई पुरा गर्नतिर हामी लक्षित हुन सक्छौँ। यो संविधानले कहाँबाट दिने? ऊ आफैले बन्देज गरेको छ। र हामी गर्व गर्थ्यौँ एक मात्र विश्वको हिन्दू अधिराज्य भनेर, आज नेपालीहरूको शिर झुकेको छ। कोही नेपालीहरू खुसी छैनन् यो परिस्थितिमा। यो प्रष्टै छ, नेताहरूले हाम्रो धर्म, संस्कृति, हाम्रो मूल्य र मान्यतालाई आन्दोलनको बलमा बेचेर खाएकै हो। यसलाई जेन्जीले र हामी जेन्जीको पछाडि छौँ। यो सबै कुराहरूलाई फिर्ता गर्नुको लागि तपाईँहरू खुट्टा नकमाउनु।